पदाधिकारीहरूलाई, सदस्यहरूलाई जिम्मेवारीहरू तोक्ने, परिचालित गर्ने अध्यक्षको जिम्मेवारी हो। त्यो अन्तर्गत गरेको कामहरू हो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन, मान्नुपर्ने कुनै विषय पनि छैन।
विधानले दिएको अधिकार नै प्रयोग गरेर त्यसो गर्नुभएको।
न त्यो त कुरै छैन, 100% विधानभित्रको कुरा हो। र यदि कसैलाई त्यो विधान विपरीत हो भन्ने लाग्छ र त्यसलाई कमिटीमा टेस्ट गरौँ भन्यो भने कमिटीमै टेस्ट गर्न सकिहालिन्छ नि, कमिटीमै प्रश्न उठाउन सकिन्छ। कतिपय विभागहरूको बारेमा कमिटीमा पनि पहिले प्रश्न उठाएर समाधान भइसकेका विषयहरू हुन्।
अब कारबाहीमा परेका, पदमुक्त गरिएका,
अहिले त कारवाही अहिलेसम्म कसैलाई गरिएकै छैन। कारवाही गर्नु पर्यो भने चाहिँ फेरि के व्यवस्था छ भने कसैलाई कारवाही गर्नु पर्यो भने चाहिँ अनुशासन समितिले स्पष्टीकरण लिनु पर्यो र अनुशासन समितिले कारवाहीको लागि सिफारिस गर्नु पर्यो। कार्य सम्पादन समितिले त्यसको टुङ्गो लगाउँछ अनि त्यसलाई फेरि केन्द्रीय कार्य समितिले पनि अनुमोदन गर्नुपर्ने व्यवस्था छ। त्यसको चाहिँ प्रक्रिया छ। कसैलाई कारवाही गर्नु पर्यो, निष्कासन गर्नु पर्यो अथवा दण्डित गर्नु पर्यो, कुनै सचेत गराउनु पर्यो भने चाहिँ त्यसको चाहिँ फेरि छुट्टै व्यवस्था छ।
ए अहिलेसम्म त्यसो भए कसैलाई पदमुक्त गरिएको छैन, कारबाही गरिएको छैन।
होइन, अहिले चाहिँ नि पद भनेको जस्तै प्रवक्ता भनेको त अतिरिक्त जिम्मेवारी हो नि एउटा केन्द्रीय सदस्यलाई दिने। त्यो खास गरी अध्यक्षले मनोनित गर्न पाउने जति पदहरू छ त्यो हामीले परम्परागत रूपमै परिवर्तन गर्दै आइराखेको हो। विभागको चाहिँ नि प्रमुख तोक्ने, विभागको सदस्य सचिव तोक्ने, सदस्य तोक्ने भनेको अध्यक्षले नै हाम्रो पार्टीमा चाहिँ व्यवस्था छ र त्यही हामीले चाहिँ पहिलेदेखि गर्दै आएको हो। कसैलाई चाहिँ तपाईँलाई पार्टीबाट निकालियो, कारवाही गरियो भन्ने कुरा होइन। ल प्रवक्ता, तपाईँले अहिलेसम्म सहयोग गर्नुभएकोमा धन्यवाद छ र अब उपरान्त अहिलेलाई चाहिँ तपाईँको सहयोग चाहिएन भन्ने कुरा हो।
अब त्यसो गर्दाखेरि जिम्मेवारी हेरफेर गर्दा, पदमुक्त गर्दाखेरि चाहिँ उहाँहरू जसको जिम्मेवारी हेरफेर गरिएको छ उहाँहरूको असन्तुष्टि चाहिँ मुख्य रूपमा के छ भने त्यसरी पदमुक्त गर्नुभन्दा अगाडि चाहिँ केन्द्रीय समितिमा प्रस्ताव ल्याएर पदमुक्त गर्नुपर्ने भनेर भन्नुहुन्छ।
यसलाई धेरै अब फेरि पनि भन्छु, अब यो विषय यहीँ टुङ्ग्याउँ। यो पार्टीलाई मैले बारम्बार भनेको छु, विभाजन गर्ने कसैसँग तागत पनि छैन र विभाजन गर्नुपर्ने कुनै कारण पनि छैन। अब राप्रपा कहिले विभाजित हुँदैन।
त्यो तागत नभएकै कारणले मात्रै विभाजन रोकिएको, अन्यथा विभाजन भइसक्थ्यो भन्ने पनि चाहिँ त्यो कोणबाट पनि विश्लेषण हुन्छ नि।
अब त्यो चाहिँ म ठान्दिनँ। अहिले जो साथीहरूले विवाद उठाइराख्नु भएको छ भन्ने छ, अब त्यो कार्यशैलीगत समस्या हो भन्ने मलाई लाग्छ। र तर पार्टी विभाजन गर्न त उहाँहरूले पनि खोजेको हो भन्ने मलाई लाग्दैन। त कसैले खोज्यो यदि नै भने पनि मैले भने राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित हुँदैन।
नमस्कार, आज संवादका लागि हामीसँग हुनुहुन्छ पूर्व उपप्रधान तथा सिँचाइ, ऊर्जा तथा जलस्रोत मन्त्री, सङ्घीय संसद सदस्य राजेन्द्र लिङ्गदेन, राप्रपाका अध्यक्ष पनि। हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद।
सुरुमा यहाँको पार्टीमा जे विवाद देखिएको छ त्यहाँबाट सुरु गरौँ। खासमा यो विवाद ठ्याक्कै कहाँबाट सुरु भयो?
हामी कहाँबाट यहाँबाट भन्ने भन्दा पनि अब सामान्य विवाद बाहिर जो आइराखेको छ त्यसलाई चाहिँ हामी पार्टीभित्रै बसेर समाधान पनि गर्छौँ र त्यो विवादका पार्टको रूपमा रहेका साथीहरूलाई पनि म आग्रह गर्छु, पार्टी भनेको चाहिँ एउटा समान विचारका मानिसहरूको अथवा विचार मिल्ने मानिसहरूको एउटा सङ्गठित संस्था हो। त्यसमा केही अनुशासन हुन्छ, केही पद्धतिहरू हुन्छन्, कमिटी प्रणाली हुन्छ। चित्त नबुझेका विषयहरू कमिटीमा छलफल गर्ने, त्यसमा छलफलपछि निस्केको निष्कर्षलाई सबैले मानेर जाने, त्यसमा आफ्नो कुरा पारित हुन सकेन, अल्पमतमा परियो, चित्त बुझेन भने महाधिवेशनमा पनि गएर टुङ्गो लगाउन सकिन्छ। नेतृत्वमाथि नै विश्वास भएन, नेतृत्व सँगै आफ्नो चित्त बुझेन भने, नेतृत्वमाथि नै चुनौती दिने मन लाग्यो भने पनि त्यो पार्टीमा त्यो सबै प्रक्रियाहरू खुल्ला हुन्छ। तर पार्टीको आन्तरिक विषयहरू सञ्चार माध्यममा लैजाने, शुभेच्छुकहरूमा भ्रम पार्ने जस्ता कामहरू गर्नु अनुपयुक्त हुन्छ भनेर म यति मात्रै भन्छु र सदा चाहिँ यो सबै समस्यालाई हामी समाधान गरेर लान्छौँ। यसका कारणले हाम्रा कुनै पनि शुभेच्छुकहरू आत्तिनु पर्दैन र भ्रममा पर्नु पर्दैन।
विवादको मुख्य कारण चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेन अथवा अन्य पार्टी पदाधिकारीहरू के कहाँबाट यो बीजारोपण भयो र चाहिँ कसले कहिले र कसरी भयो यो ठ्याक्कै बताइदिनुहोस् न जनतालाई। जस्तो चाहिँ विवाद हुनुको त कारण हुन्छ, विधान विपरीत तपाईँले काम गर्दाखेरि विवाद सृजना गर्नु स्वाभाविक हुनसक्छ, तर तपाईँ दाबी गर्दै हुनुहुन्छ कि मैले जे गरिरहेको छु म विधानभित्र रहेर गरिरहेको छु भनेर।
यो त्यस्तो गरेर पार्टी अध्यक्षले यहाँबाट विवाद सुरु भयो, यो यस्तो विवाद छ भनिराख्नु पर्दैन र मैले तपाईँले सोधिहाल्दा मात्रै भनेको हो। यहाँ बयान दिनुपर्ने तहको कुनै चाहिँ विवाद छैन। केही समस्याहरू छन्, कोही साथीहरूको चित्त बुझाइ छैन भने मैले फेरि पनि भन्छु, पार्टी कमिटीमा त्यसलाई हामीले बसेर टुङ्गो लगाउँछौँ, छलफल गरेर टुङ्गो लगाउँछौँ र त्यो छलफलमा हामी आइ नै हाल्छौँ। संवाद कुराकानीहरू पनि भइराखेकै छ। तर तपाईँले चिन्ता लिए जस्तो यहाँबाट विवाद सुरु भएको यस्तो हो उस्तो हो भनेर अहिले भन्नुपर्ने तहसम्म पुगेको छैन। केही अब प्रवृत्तिगत कुराहरू हुन्छन्, कार्यशैलीका कुराहरू हुन्छन्, अब त्यसले चाहिँ केही फरकहरू ल्याउँछ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो लामो समयदेखि एउटा चाहिँ प्रवृत्ति पनि थियो, जो चाहिँ चित्त नबुझ्ने बित्तिकै अर्को पार्टी खोलिहाल्ने, पार्टी फुटाइहाल्ने, त्यो चिज चाहिँ कमसेकम यो मेरो कार्यकालमा आएन र त्यो भनौँ न देखिने गरी कहीँ कहीँ चाहिँ भएको थिएन। कहिलेकाहीँ अब त्यो प्रवृत्तिको अवशेष कहीँ कहीँ अलि यसो देखिने कोसिस गर्छ, तर अब त्यो सम्भावना पनि छैन राष्ट्रिय प्रजातन्त्र पार्टीमा छैन। र म यति नै भन्छु, अब यो विषय चाहिँ नि पार्टीमै बसेर हामी टुङ्ग्याउँछौँ।
मुख्य गरेर चाहिँ जिम्मेवारीबाट पदमुक्त गरेपछि नै विवाद आएको हो होइन। त्यो जिम्मेवारीहरू जसले जे जे पाउनु भएको थियो उहाँहरूलाई उहाँहरूको पदलाई मुक्त गर्नुपर्ने त कारण त पक्कै पनि थियो होला।
अवश्य होइन, यसमा मैले नयाँ काम गरेको होइन त्यो, र म अध्यक्ष भइकनको पहिलो काम पनि होइन त्यो। नियमित रूपमा विभागहरूको हेरफेर गर्ने, जिम्मेवारीहरू हेरफेर गर्ने कामहरू पहिले पनि भइराखेको थियो। त्यही क्रममा यसपटक पनि भएको थियो र यो पटक गर्दाखेरि त्यो विभागहरूको हेरफेर गर्दाखेरि एउटा व्यक्ति जसले चाहिँ कम्प्लेन गर्नुभयो, चित्त बुझाउनु भएन, उहाँ मात्रै होइन धेरै मानिसहरूको पनि हेरफेर गरिएको थियो, जिम्मेवारीबाट मुक्त गरिएको थियो। पार्टीको विधानले नै अध्यक्षलाई दिएको सुविधा हो, विभिन्न समितिहरू गठन गर्ने, जिम्मेवारीहरूको बाँडफाँड गर्ने, पदाधिकारीहरूलाई सदस्यहरूलाई जिम्मेवारीहरू तोक्ने, परिचालित गर्ने अध्यक्षको जिम्मेवारी हो। त्यो अन्तर्गत गरेको कामहरू हो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन, मान्नुपर्ने कुनै विषय पनि छैन।
विधानले दिएको अधिकार नै प्रयोग गरेर त्यसो गर्नुभएको।
न त्यो त कुरै छैन, 100% विधानभित्रको कुरा हो। र यदि कसैलाई त्यो विधान विपरीत हो भन्ने लाग्छ र त्यसलाई कमिटीमा टेस्ट गरौँ भन्यो भने कमिटीमै टेस्ट गर्न सकिहालिन्छ नि, कमिटीमै प्रश्न उठाउन सकिन्छ। कतिपय विभागहरूको बारेमा कमिटीमा पनि पहिले प्रश्न उठाएर समाधान भइसकेका विषयहरू हुन्।
अब कारबाहीमा परेका पदमुक्त गरिएका
अहिले त कारवाही अहिलेसम्म कसैलाई गरिएकै छैन। कारवाही गर्नु पर्यो भने चाहिँ फेरि के व्यवस्था छ भने कसैलाई कारवाही गर्नु पर्यो भने चाहिँ अनुशासन समितिले स्पष्टीकरण लिनु पर्यो र अनुशासन समितिले कारवाहीको लागि सिफारिस गर्नु पर्यो, कार्य सम्पादन समितिले त्यसको टुङ्गो लगाउँछ अनि त्यसलाई फेरि केन्द्रीय कार्य समितिले पनि अनुमोदन गर्नुपर्ने व्यवस्था छ। त्यसको चाहिँ प्रक्रिया छ, कसैलाई कारवाही गर्नु पर्यो, निष्कासन गर्नु पर्यो अथवा दण्डित गर्नु पर्यो, कुनै सचेत गराउनु पर्यो भने चाहिँ त्यसको चाहिँ फेरि छुट्टै व्यवस्था छ।
ए अहिलेसम्म त्यसो भए कसैलाई पदमुक्त गरिएको छैन, कारबाही गरिएको छैन।
होइन, अहिले चाहिँ नि पद भनेको जस्तै प्रवक्ता भनेको त अतिरिक्त जिम्मेवारी हो नि एउटा केन्द्रीय सदस्यलाई दिने, त्यो खास गरी अध्यक्षले मनोनित गर्न पाउने जति पदहरू छ त्यो हामीले परम्परागत रूपमै परिवर्तन गर्दै आइराखेको हो। विभागको चाहिँ नि प्रमुख तोक्ने, विभागको सदस्य सचिव तोक्ने, सदस्य तोक्ने भनेको अध्यक्षले नै हाम्रो पार्टीमा चाहिँ व्यवस्था छ र त्यही हामीले चाहिँ पहिलेदेखि गर्दै आएको हो। कसैलाई चाहिँ तपाईँलाई पार्टीबाट निकालियो, कारवाही गरियो भन्ने कुरा होइन। ल प्रवक्ता तपाईँले अहिलेसम्म सहयोग गर्नुभएकोमा धन्यवाद छ र अब उपरान्त अहिलेलाई चाहिँ तपाईँको सहयोग चाहिएन भन्ने कुरा हो।
अब त्यसो गर्दाखेरि जिम्मेवारी हेरफेर गर्दा पदमुक्त गर्दाखेरि चाहिँ उहाँहरू जसको जिम्मेवारी हेरफेर गरिएको छ उहाँहरूको असन्तुष्टि चाहिँ मुख्य रूपमा के छ भने त्यसरी पदमुक्त गर्नुभन्दा अगाडि चाहिँ केन्द्रीय समितिमा प्रस्ताव ल्याएर पदमुक्त गर्नुपर्ने भनेर भन्नुहुन्छ।
यसलाई धेरै अब फेरि पनि भन्छु, अब यो विषय यहीँ टुङ्ग्याउँ। उहाँहरूको त्यो चाहना भयो भने हामी केन्द्रीय समितिमा बसेर पनि त्यसलाई टुङ्ग्याइदिन्छौँ।
त्यसो भए अब केन्द्रीय समितिको बैठक पनि बस्दैछ, महाधिवेशनको सङ्घारमा पनि हुनुहुन्छ। तपाईँहरूको पार्टीको जुन आन्तरिक विवाद छ त्यो तपाईँ समाधान गर्ने दिशातर्फ उन्मुख हुनुहुन्छ।
पार्टीको अध्यक्षको हिसाबले त्यो त मेरो जिम्मेवारी हो। मैले पार्टीमा कुनै पनि समस्या आयो भने त्यसलाई समाधान गर्ने पहिलो कुरा संवादबाट, भएन भने प्रक्रियाबाट। मैले त्यस कारणले सार्वजनिक रूपमा भनिरहेको छु, अहिले योभन्दा अगाडि पनि भने संवाद कुराकानीबाट यसलाई चाहिँ टुङ्ग्याउने, भएन भने प्रक्रियाले टुङ्ग्याउने। केन्द्रीय कार्य समिति छ, कार्य सम्पादन समिति छ, भएन भने महाधिवेशन छ। तर यो विषय सडकमा लानुपर्ने र अरूलाई सुनाउनु पर्ने विषय होइन।
उहाँहरूले त्यसरी सडकमा लगेको, अरूलाई सुनाएकोमा तपाईँ
त्यो त एउटा जिम्मेवार कार्यकर्ताको कर्तव्य हुँदै होइन र त्यो त अनुशासनको विषय हो नि, त्यसरी जानु भनेको
केन्द्रीय समितिमा आउनुहोस्, सबै कुरा समाधान त्यहाँबाट हुन्छ भन्दै गर्दाखेरि असन्तुष्ट पक्ष फेरि निर्वाचन आयोगसम्म पुग्नुभयो।
सबै कुरा होइन, त्यो भनिराख्नु परेन। त्यो सबै नै गलत कुरा भयो, किनभने निर्वाचन आयोगको कार्यक्षेत्रै होइन कि राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता को हुनुपर्छ, विभागको सदस्य सचिव को हुनुपर्छ, विभागको प्रमुख को हुनुपर्छ भन्ने कुरा निर्वाचन आयोगको कामै होइन नि। निर्वाचन आयोगले त राजनैतिक दलहरूको चाहिँ दर्ता गर्ने, उनीहरूलाई चुनाव चिन्ह प्रदान गर्ने, निर्वाचन गराउने र दल संविधान सम्मत दर्ता भयो कि भएन त्यो कुराहरू हेर्ने हो। तर को चाहिँ नि महासचिव हुने, को चाहिँ नि विभागको के के हुने भनेर चाहिँ नि त्यो हेर्ने चाहिँ निकाय नै होइन नि।
त्यो हेर्ने निकाय राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन,
राप्रपाको अध्यक्ष हो र त्यस राप्रपाको कमिटी हो,
यो तपाईँको दाबी। तर
दाबी होइन नि। त्यो आम प्रचलन र चाहिँ विधानले दिएको व्यवस्था हो। मभन्दा माथि कमिटी छ होइन, सामान्यतया मैले हेर्छु होइन त्यसको प्रमुखको हिसाबले, र मैले गरेका कुराहरू मिलेनन् भने त्यो कमिटीले हेर्छ।
त्यो थाहा पाउँदा थाहा पाउँदै फेरि पार्टीका चाहिँ त्यत्रा चाहिँ ठुला पदमा पदासीन पदाधिकारीहरू चाहिँ किन फेरि अहिले यसरी
अब त्यो चाहिँ उहाँहरूलाई सोध्नु,
छुट्टा छुट्टै बैठक गर्ने र उहाँहरूले चाहिँ छुट्टै बैठक गरेपछि फेरि तपाईँहरूले पनि छुट्टै बैठक गरेको भन्ने समाचारहरू आए।
मैले गर्दिनँ, मैले छुट्टै बैठक गर्दिनँ। म अध्यक्ष हुँ, मैले छुट्टै बैठक गर्दिनँ। अहिले तपाईँ यहाँ आउँदाखेरि पनि पार्टीका कतिपय पदाधिकारी सदस्यहरू आइजाइ गरिराख्नु भएको थियो, यसलाई पनि कसैले बैठक मान्न सक्छ। मैले विभिन्न विषयमा परामर्शहरू गर्छु। कहिलेकाहीँ अरू चाहिँ ठाउँमा पनि पदाधिकारी सदस्यहरू बेला भएर अध्यक्षजी एकछिन आउनु पर्यो, एकछिन चिया खानु पर्यो, एकछिन छलफल गर्नु पर्यो, पार्टीको समग्र विषयहरूमा एकछिन कुराकानी गर्नु पर्यो, तपाईँको धारणा अलिकति बुझ्नु पर्यो हामीले भन्ने कुराहरू आउँछ। त्यसलाई चाहिँ नि अन्यथा अब त्यस्तोहरू भइरहेको छ नि।
यसरी बुझौँ, पार्टी एउटा परिवार हो, परिवारका सदस्यहरू कहिले को भेट्न आउँछन् कहिले को, त्यो त्यसरी बुझौँ होइन त। त्यसो भए पार्टी विभाजनको सङ्घारमा छैन, एकताकै दिशामा छ, विभाजित हुँदैन।
यो पार्टीलाई मैले बारम्बार भनेको छु, विभाजन गर्ने कसैसँग तागत पनि छैन र विभाजन गर्नुपर्ने कुनै कारण पनि छैन। अब राप्रपा कहिले विभाजित हुँदैन।
त्यो तागत नभएकै कारणले मात्रै विभाजन रोकिएको, अन्यथा विभाजन भइसक्थ्यो भन्ने पनि चाहिँ त्यो कोणबाट पनि विश्लेषण हुन्छ नि।
अब त्यो चाहिँ म ठान्दिनँ। अहिले जो साथीहरूले विवाद उठाइराख्नु भएको छ भन्ने छ, अब त्यो कार्यशैलीगत समस्या हो भन्ने मलाई लाग्छ। र तर पार्टी विभाजन गर्न त उहाँहरूले पनि खोजेको हो भन्ने मलाई लाग्दैन। त कसैले खोज्यो यदि नै भने पनि मैले भने राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित हुँदैन।
अब निर्वाचन आयोगको विषय आउँदै गर्दाखेरि पछिल्लो पटक निर्वाचन आयोगले स्वमूल्याङ्कन कार्यविधि भन्ने विषयलाई चर्चामा ल्यायो, यसलाई कसरी बुझेको छ राप्रपाले?
निर्वाचन आयोगले स्वमूल्याङ्कन कार्यविधि निर्माण गरेर जुन हिसाबले दलहरूमाथि शासन चलाउने र दल खोल्ने स्वतन्त्रता, संविधानले दिएको सुविधालाई चाहिँ सङ्कुचित गर्ने प्रयास गरेको छ, त्यो एकदमै अनुचित छ र भर्त्सनायोग्य छ। हामीले प्रतिपक्षी दलहरूले सामूहिक रूपमा आफ्नो पत्र पनि चाहिँ निर्वाचन आयोगलाई दिएका छौँ र निर्वाचन आयोगको ध्यान आकर्षण गराएका छौँ। यो निर्वाचन आयोगको कार्यक्षेत्रभित्रको कुरा होइन। दलहरूले स्वमूल्याङ्कन गर्नुपर्छ भन्ने कुरामा हाम्रो आपत्तिको विषय छैन र खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै आपत्ति छैन। तर त्यो स्वमूल्याङ्कनको नाममा त्यसलाई अनुगमन गर्न चाहिँ एउटा शाखा अधिकृतको नेतृत्वमा समिति बन्ने र त्यसले दलहरूलाई अनुगमन गर्ने र नम्बर दिने भन्ने कुरा चाहिँ नितान्त गलत हो। दलहरूलाई नम्बर नेपाली जनताले दिने हो। दलहरूले राम्रो काम गरे, ठिक ढङ्गले चाहिँ परिचालित भए निर्वाचनमा भोट दिन्छन्, ठुलो पार्टी बनाउँछन् र गलत काम गरे नेपाली जनताले दण्डित गर्छन्। तर निर्वाचन आयोगकै एउटा चाहिँ त्यो पनि शाखा अधिकृतको चाहिँ अध्यक्षतामा गठन हुने समितिले चाहिँ मूल्याङ्कन गर्ने र नम्बर दिने भन्ने कुरा एकदम सर्वथा अनुचित कुरा हो।
सत्तारूढ दुई दल र सत्तामै रहेका केही दलहरू, खास गरी सत्तारूढ दुई दल चाहिँ यस विषयमा बोलेको पाइएन। बाँकी 12 दलले एउटा मिटिङै बसेर तपाईँहरूले आपत्ति जनाउनु भयो र एउटा आशंका गर्नुभयो यो स्वमूल्याङ्कन कार्यविधिद्वारा चाहिँ दलहरूलाई अङ्कुश लगाउनका लागि त होइन भनेर। के त्यो आशंका
होइन, यो त्यहाँ चाहिँ त्यो कार्यविधिको जुन मस्यौदा प्रस्ताव गरेर दलहरूलाई पठाइएको छ त्यसले चाहिँ देशलाई चाहिँ द्विदलीय व्यवस्थातर्फ लैजान प्रयास गरेको हो कि भन्ने कुरा देखिन्छ।
खोजेको हो कि भन्ने,
र फेरि ठुला राजनैतिक दलहरूले त सार्वजनिक रूपमा बोली पनि राखेका छन् र खास गरी नेकपा एमालेको चाहिँ महासचिवले त बारम्बार भनिराख्नु भएको छ देश चाहिँ द्विदलीय व्यवस्थामा जाने भनेको उहाँहरू बहुदलीय व्यवस्थालाई समाप्त गर्ने र द्विदलीय व्यवस्था कायम गर्ने बाटोतर्फ प्रयत्नशील हुनुहुन्छ भन्ने कुरा त सार्वजनिक छ।
दुई दलीय व्यवस्थामा जानुपर्छ
त्यसलाई कार्यान्वयन गर्न अब यो विभिन्न कोणबाट प्रयत्न भएको हुनसक्छ र त्यही प्रयत्नस्वरूप निर्वाचन आयोगले यो मस्यौदा अगाडि सारेको पनि हुनसक्छ, जो उसको कार्यक्षेत्र पनि होइन र उसलाई यस प्रकारको कार्यविधि बनाउने कुनै अधिकार पनि प्राप्त छैन।
कि निर्वाचन आयोग पनि राज्यबाट अथवा सत्ताधारीबाट गाइडेड हुन सक्ने, परिचालित हुन सक्ने सम्भावना पनि हुन्छ।
अब हाम्रो देशमा संवैधानिक अङ्गहरूको नियुक्ति कसरी हुन्छ, त्यो नियुक्ति प्रणाली कस्तो छ भन्ने कुरा सार्वजनिक छँदैछ र त्यसमा बारम्बार राष्ट्रिय प्रजातन्त्र पार्टीले औँला ठड्याउँदै पनि आएको छ। अख्तियारमा, अदालतमा, अरू सबै संवैधानिक अङ्गहरूमा राजनैतिक दलहरूले नियुक्ति गर्ने, भागभन्डाको आधारमा दलका प्रतिनिधिहरू राख्ने अनि उनीहरूले गर्ने निर्णय प्रक्रिया चाहिँ कस्तो हुन्छ भनेर हामीले सधैँ प्रश्न उठाएका छौँ। त्यस कारणले यो नियुक्ति प्रक्रिया नै चाहिँ गलत छ भनेर हामीले भनिराखेका छौँ। त्यसको दुष्प्रभाव त अहिलेको नियुक्ति प्रणालीको दुष्प्रभाव त अवश्य पर्छ।
तर चाहिँ निर्वाचन आयोगले स्पष्ट भनेको छ कि अहिले दलहरूले यो अस्वीकार गरे पनि आवश्यक छैन, हामीलाई चाहिँदैन भने पनि निर्वाचन आयोगले आफ्नो इच्छाले निर्णय गरेर यसलाई लागू गर्दैन, दलहरूकै इच्छाअनुसार हुन्छ। यसो भन्दै गर्दाखेरि तपाईँहरूले आशंका गरे जस्तो होइन कि भन्ने आधार पनि छैन।
होइन, अब हामी सबैले नमान्दा नमान्दा त कसरी अगाडि बढ्छ त? त्यो त अब निर्वाचन आयोगले पछि दिएको जवाफ त ठिकै हो नि, हामी मान्दै मान्दैनौँ भनेपछि यो अनुचित छ, यो ड्राफ्ट, यो कार्यविधि निर्वाचन आयोगको कार्यक्षेत्र होइन भन्दा भन्दै अब दलहरूले मान्नुपर्ने चिज निर्वाचन आयोगले जबरजस्ती कसरी मनाउन सक्छ र?
तपाईँकै अनुसार एमालेका महासचिवले जे भन्दै आउनुभएको थियो दुई दलीय व्यवस्थामा जानुपर्छ भनेर, त्यसको यो एउटा सङ्केत हुन सक्छ।
होइन, यो बाटोबाट अभ्यास गरिएको, प्रयास गरिएको हुनसक्छ। अब यसलाई त्योभन्दा धेरै नजाउँ, तर यो चाहिँ नि अहिले जुन कार्यविधिको ड्राफ्ट आएको छ त्यो अनुचित छ।
हुन्छ, यहाँको अमूल्य समय र विचारका लागि आभार प्रकट गर्छौँ। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।